नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया, only on 단원 FM 88.7 MHz.
नमस्कार श्रोताबिन, सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित सामुदायिक रेडियो 단원 एफएम 88.7 मेगाहर्जको स्टुडियोबाट आज पनि म तपाईहरूसँग सधैँ झैँ जोडिसकेको छु। हामीलाई यो कार्यक्रम प्रवासमा कोरियन रेडियोमा नेपाली कार्यक्रम उत्पादन गर्न सहजीकरण गर्नुभएको छ सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरियाले र नमस्ते कोरिया कार्यक्रम मार्फत मेरो आवाज तपाईले कोरियन रेडियो मार्फत संसारभरि सुन्नुहुनेछ। हाम्रो कार्यक्रम प्रत्येक शनिबार साँझ 9 बजेदेखि 10 बजेसम्म कोरियन समय अनुसार हामीलाई प्रत्यक्ष प्रसारणमा सुन्न सक्नुहुन्छ। हामी यो कार्यक्रम मार्फत दक्षिण कोरियामा भोग्नु परेका समस्या, यहाँ भएका अवसर, नेपाली समुदाय, नेपालीहरूको अवस्था, नेपालीहरूले सिर्जना गर्नुभएका कथा, कविता, गजल, मुक्तक आदि आदिलाई कोरियन रेडियोमा बजाउने चेष्टा गर्दैछौँ। नेपाली मौलिक संस्कृतिलाई कोरियन रेडियोमा बजाउने चेष्टा गर्दैछौँ। कोरियन समुदायलाई सुनाउने र देखाउने चेष्टा गर्दैछौँ। तपाईँ सम्पूर्णले हामीलाई यो अभियानमा विशेष गरेर मलाई साथ दिनुहुनेछ। तपाईँकै कार्यक्रम नमस्ते कोरियाको सहयात्री म गोविन्द अधिकारी फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी प्रवासमा छौँ। नेपाल, घर परिवार, आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो माटो, आफ्नो मातृभूमि, साथी सङ्गी, हाम्रा हिमाल पहाड तराई गाउँ बेसीहरू छोडेर परदेशमा धन कमाउन आएका, बाध्यताले थुप्रै थुप्रै सपनाहरू बोकेर हामी परदेशिएका छौँ। तिनै परदेशीहरूका कुराहरूलाई, तिनै परदेशीहरूका भोगाईहरूलाई, अनुभवहरूलाई समेट्ने यो कार्यक्रम नमस्ते कोरियामा आज म धेरै टाढाबाट मसँग प्राप्त भएको एउटा कविता सङ्ग्रहका केही मिठा र रसिला कविताहरू तपाईहरूलाई सुनाउनेछु। मसँग आज सम्झनाको चोमोलुङमा कविता सङ्ग्रह, जुन कविता रोशन याक्सोले लेखेर सङ्ग्रहित गरेर प्रकाशन गर्नुभएको छ। ताप्लेजुङ जिल्लामा जन्म भई हङकङमा बसोबास गर्दै रहनुभएको कवि रोशन याक्सोले प्रकाशित गर्नुभएको यो कविता सङ्ग्रह तपाईँ पनि खोजी खोजी पढ्नुहोला। आज म यही कविता सङ्ग्रहभित्र भएका केही रसिला र मिठा कविताहरू तपाईहरूलाई यो कार्यक्रम नमस्ते कोरियाको बसाइमा वाचन गरेर सुनाउनेछु। कोरियन रेडियोमा रेकर्डिङ गरेर प्रसारण गर्नेछु। अबको एक घन्टा साथ दिनुहोला। हाम्रो कार्यक्रम नमस्ते कोरियालाई सुन्दै गर्नुहोला। अहिले भने हाम्रो मिठो नेपाली गीत बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् तपाईहरूलाई सुनाउनेछु र त्यस पछाडि म यिनै मिठा मिठा कविताहरू लिएर आउनेछु। अबको एक घन्टा मलाई सुन्नुहोस्, कतै छोडेर नजानुहोस् है त।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियो। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
श्रोताबिन, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। रामकृष्ण ढकालको यो मिठो गीत पछाडि फेरि म जोडिएको छु। म आजको बसाइमा तपाईहरुलाई कविता वाचन गरेर रसिला रसिला मिठा मिठा कविता एउटा प्रवासी नेपालीले सिर्जना गरेका ती सिर्जनाहरूलाई सुनाउँछु भनेर जमर्को गर्दैछु। श्रोताबिन, यो आजको बसाइमा पहिलो सिर्जना म लिँदैछु सम्झनाको चुमलुङमा कविता संग्रह।
कवि रोशन याक्सोले प्रकाशित गर्नुभएको यस कविता संग्रहबाट छुन नहुने रगत शीर्षकको कविता म उठाउँदैछु। मागेर पैँचो मेरो ओठको मुस्कान हिमाल मुस्कुराइरहेछ। मागेर पैँचो मेरो ओठको मुस्कान हिमाल मुस्कुराइरहेछ। मेरै मुस्कानले सधैँ सधैँ सुन्दर कञ्चन र निर्मल देखिन्छ। मैले मेरो शरीरको बुन्द बुन्द रगत दिएकी हुँ उसैलाई, अनि पो पहाड पखेरा रातै पारेर गुराँस फुल्दछ। मेरै छातीको उचाइ सापटी लिएर त हो पहाड स्वाभिमानमा बाँच्दछ। मेरा आँखामा सजिएका सपना, मेरा आँखामा सजिएका सपना लगेर यत्र तत्र डुलिरहन्छ बादल, अनि पो बेला बेला वर्षाउँछ सृष्टिजल। 9 महिना तिमीलाई गर्भमा हुर्काए बढाए, 9 महिना तिमीलाई गर्भमा हुर्काए बढाए, अनि पो जन्मियौ तिमी यस धरतीमा। 10 धारा दुध चुसाए खुवाए, अनि पो देख्न पायौ यो संसार। तर एक दिन तिमी मेरो सामु आएर भन्यौ, आज तिमीले पकाएको खान्न आमा, तिमी नछुने भएकी छौ। तिमीलाई हुर्काउँदा बढाउँदा जीवन जगत पढाउँदा छोरा, मैले त बुझाउनै बिर्सिएछु, तिम्रो नसा नसामा हरपल यही छुन नहुने रगत बग्छ। तिम्रा नसा नसामा हरपल यही छुन नहुने रगत बग्छ। छुन नहुने रगत शीर्षकको कविता संग्रह सम्झनाको चुमलुङमा कवि रोशन याक्सोले सिर्जना गर्नुभएको यो रसिलो कविता, यो सन्देशमूलक कविता, यो आमाको सम्मानका निम्ति, नारीको सम्मानका निम्ति सिर्जना गर्नुभएको छुन नहुने रगत शीर्षकको कविता मैले तपाईहरूलाई सुनाएँ। यस्तै मिठा मिठा कविताहरू मसँग थुप्रै छन् आज यो कविता संग्रहभित्रका। मलाई एक घन्टासम्म छोडेर कतै नजानुहोला। म यसभित्रका रसिला कविता तपाईहरूसँग लिएर आउने नै छु, सुनाउने नै छु। अहिले भने एउटा मिठो नेपाली गीत तपाईहरूलाई सुनाउने छु र म पुनः यस्तै रसिलो कविता लिएर जोडिनेछु। मलाई सुन्दै गर्नुहोला है त।
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला। माया यो बतासैमा उडी जाला, मेरो माया बादलमा लुकी जाला। माया यो बतासैमा उडी जाला, मेरो माया बादलमा लुकी जाला। टिपिहाल मुटुभित्र राखिहाल, भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला। तिरिरी सिरिरी मिरिरी तिरिरी सिरिरी मिरिरी रेशम।
हाम्रो यो पीरती कथा होला, कथाको पन्ना सबै हराइ जाला। हाम्रो यो पीरती कथा होला, कथाको पन्ना सबै हराइ जाला। खोजिहाल मुटुभित्र लेखिहाल, भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई।
भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
मेरो यो मादल बछ समला, अहिले आज भरे भोलि के भई जाला। मेरो यो मादल बछ समला, अहिले आज भरे भोलि के भई जाला।
सम्झना यो गीत गाउँ भाखा हाली, भुलि गए पाप लाग्ला, भुलि गए पाप लाग्ला।
तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई।
भुलि गए पाप लाग्ला, भुलि गए पाप लाग्ला।
श्रोताबिन, तिमी मेरो म तिम्रो चोखो माया छ हाम्रो यो मिठो गीत तपाईहरुलाई सुनाएर म पुनः जोडिएको छु। आज तपाईले मलाई एक घण्टाको बसाइमा नछोडिकन, मलाई एक्लो नबनाइकन साथ दिइरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईहरुलाई थाहा छ, आज म सम्झनाको चुमलुङमा कविता संग्रहबाट मिठा मिठा कविता तपाईहरुलाई वाचन गरेर सुनाइरहेको छु। फेरि मसँग अर्को कविता आइसकेको छ। यसै कविता संग्रहबाट मैले भनिसकेको छु, ताप्लेजुङमा जन्म भई हङकङमा बसोबास गर्दै रहनुहुने कवि रोशन याक्सोले सिर्जना गर्नुभएको अंशबण्डा शीर्षकको कविता म तपाईहरुलाई वाचन गरेर सुनाउँदैछु। कविता शीर्षक अंशबण्डा। गर्नु पर्यो भने श्रीमान श्रीमती बीच अंशबण्डा कसको भागमा के के पर्छ होला? गर्नु पर्यो भने श्रीमान श्रीमती बीच अंशबण्डा कसको भागमा के के पर्छ होला? कति पर्छ होला प्रसव व्यथाको पीडा श्रीमानको भागमा? कति पर्छ होला विदेशी मालिकको गाली श्रीमतीको भागमा? कसको भागमा धेरै पर्ला एक्ला एक्लै बिताएका रातको याद? कसले बढी लग्ला आफ्ना सन्तानको जिम्मेवारी? सबैभन्दा महत्त्वपूर्ण कसको भागमा कति पर्ला सुहाग रातको आनन्द? गर्नु पर्यो भने श्रीमान श्रीमती बीच अंशबण्डा कसको भागमा के के पर्छ होला? अंशबण्डा शीर्षकको कविता कविता संग्रह सम्झनाको चुमलुङमाबाट मैले तपाईहरूलाई वाचन गरेर सुनाएँ। यस्तै रसिला रसिला कविताहरू तपाईहरूलाई पढ्न मन छ भने सम्झनाको चुमलुङमा कविता संग्रह नेपाल कोरियामा खोजी खोजी पढ्नुहोला, हङकङमा खोजी खोजी पढ्नुहोला। हामीले कार्यक्रम प्रवासबाट सन्देश र साहित्य, नमस्ते कोरिया आदि कार्यक्रमहरूबाट प्रवासमा बसेर नेपालीहरूले सिर्जना गर्नुभएका यस्तै मिठा मिठा सिर्जनाहरू, यस्तै प्रयासहरूलाई, प्रवासी नेपालीका प्रयासहरूलाई कोरियन रेडियोबाट प्रसारण गरेर समेट्दैछौँ। तपाईहरू पनि आफ्ना सिर्जनाहरू हामीलाई पठाउन सक्नुहुनेछ। कोरियन रेडियोमा रेकर्डिङ गरेर प्रसारण गर्ने जमर्को गर्नेछौँ। अब भने फेरि म तपाईहरूलाई एउटा मिठो गीत सुनाउनेछु, त्यस पछाडि पुनः अर्को रसिलो कविता लिएर तपाईहरूसँग जोड्ने नै छु। मलाई यो एक घण्टाको बसाइमा कतै पनि छोडेर नजानुहोला। कार्यक्रम नमस्ते कोरियालाई कोरियाबाट संसारभरिका नेपालीहरूले सुन्दै हुनुहुन्छ, तपाई पनि साथ दिनु है त।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु,
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु।
भाकेर बर पिपलु।
जन्म जन्म जिउला सँगै
भाकेर बर पिपलु,
भाकेर बर पिपलु।
यो तन दिए यो मन दिए
यो तन दिए यो मन दिए
तिमीलाई ए मायालु,
छोएर बर पिपलु।
भाकेर बर पिपलु।
श्रोताबिन, जनम जनम जिउला सँगै भाकेर बरपिपलु। बरपिपल नेपाली चलचित्रको मिठो गीत तपाईहरूलाई सुनाए। हामी सात समुद्र पारी प्रवासबाट बोलिरहेका छौँ। दक्षिण कोरियाको सामुदायिक रेडियो थानवान एफएमबाट बोलिरहेका छौँ। नमस्ते कार्यक्रम मार्फत जोडिरहेका छौँ। यो कार्यक्रम मार्फत तपाईहरूकै सिर्जना, तपाईहरूकै कथा कविता, तपाईहरूकै गजल मुक्तक आदि आदिलाई उठाउँदै आएका छौँ, वाचन गर्दै आएका छौँ। तपाईहरू पनि आफ्नो सिर्जना हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका सिर्जनालाई पनि हामी कोरियाको रेडियोमा प्रसारण गर्ने जमर्को गर्नेछौँ। प्रवासको बसाइमा भोग्नु परेका समस्याहरू, एक्लै बिताएका समयहरू, सङ्घर्ष गरेका क्षणहरू, त्यस पछाडिका सफलताहरू, पुरा भएका सपनाहरूका बारेमा तपाईहरूलाई हामी अनुभव बाँड्दै आएका छौँ, यहाँको भोगाई सुनाउँदै आएका छौँ। दक्षिण कोरिया कस्तो छ, सपनाको देश भनेर हामीले वर्णन गर्ने यो सहर, यो ठाउँ, यो भूगोल कस्तो छ, यहाँको जीवनयापन कस्तो छ, यहाँको काम कमाई कस्तो छ, यिनै विषयहरूमा तपाईहरूलाई हामी निरन्तर यो कार्यक्रमबाट सूचना जानकारी प्रसारण गरिरहेका हुन्छौँ, अनुभवहरू सुनाइरहेका हुन्छौँ। आज तपाईहरूलाई थाहै छ, एक घन्टाको बसाइमा म सँगै हुनुहुनेछ, सँगै रहनु भएको छ। मिठा मिठा कविताहरू लिएर आएको छु, यी सिर्जनाहरू तपाईलाई सुनाउँदैछु। श्रोताबिन, ताप्लेजुङ जिल्लामा जन्म भई हङकङमा बसोबास गर्दै सिर्जना गर्नुभएको कविताहरूलाई सङ्ग्रह गरेर रोशन याक्सोले प्रकाशित गर्नुभएको यो कविता सङ्ग्रह सम्झनाको चोमोलोङमा कविता सङ्ग्रहबाट मिठा मिठा र रसिला रसिला कविताहरू म तपाईहरूलाई सुनाउँदैछु, वाचन गर्दैछु। अहिले त्याग शीर्षकको कविता म उठाउँछु, साथ दिनुहोला, सुनिदिनुहोला। तपाईहरूलाई पनि यो पुस्तक खोजी खोजी पढ्न सक्नुहुनेछ। हङकङ, कोरिया, नेपालमा यो पुस्तक उपलब्ध छ। अहिले भने त्याग कविता शीर्षक कविता सङ्ग्रह चोमोलोङमा। कविता शीर्षक त्याग। पश्चिम क्षितिजमा डुब्दै गरेको बुढो घाम भन्दै थियो। पश्चिम क्षितिजमा डुब्दै गरेको बुढो घाम भन्दै थियो, डुबिन भने म अहिले कसरी उदाउँछ अर्को बिहानी, कसरी सुरु हुन्छ जिन्दगीको नयाँ अध्याय। चर्को घाममा दिनभरि तातिएको सागर भन्दै थियो। चर्को घाममा दिनभरि तातिएको सागर भन्दै थियो, बाफिएर बादल बनेर आकाशबाट म बर्सिन भने बेला बेला कसरी चल्छ यो सृष्टि, कसरी बाँच्छ यो जगत। शिशिर याममा पुरै नाङ्गिएको वनपाखा भन्दै थियो। शिशिर याममा पुरै नाङ्गिएको वनपाखा भन्दै थियो, अहिले म भइन भने उजाड उदास अहिले म भइन भने नाङ्गे झार, कसरी पलाउँछ नयाँ पालुवा, कसरी आउँछ बसन्त हरियाली। कविता त्यागबाट। एउटा शिल्पकारको हातमा परेको पत्थर भन्दै थियो, एउटा शिल्पकारको हातमा परेको पत्थर भन्दै थियो, मैले खपिन भने छिनोको मार, मैले सहिन भने बेसरी चोट, कसरी बन्न सक्छु अजर अमर कृति, कसरी बन्न सक्छु एउटा सुन्दर मूर्ति। असार मास आफ्नो कर्ममा व्यस्त किसान भन्दै थियो, घिनाए भने म यो हिलोसँग, बगाइन भने अहिले पसिना। असार मास आफ्नो कर्ममा व्यस्त किसान भन्दै थियो, घिनाए भने म यो हिलोसँग, बगाइन भने अहिले पसिना, कसरी भित्र्याउला मङ्सिरमा सुनका दाना, कसरी पुरा गरौँला जन जनको बाँच्ने चाहना। फाँसीको फन्दामा लड्किनु भन्दा, फाँसीको फन्दामा लड्किनु अघि क्रान्तिकारी योद्धा भन्दै थियो, अहिले दिन भने मैले बलिदान, अहिले भइन भने म शहादत, कसरी पाउँछ यो देशले मुक्ति, कसरी आउँछ सुनौलो बिहानी। यो हरफ फेरि एकचोटि, फाँसीको फन्दामा लड्कनु अघि क्रान्तिकारी योद्धा भन्दै थियो, अहिले दिन भने मैले बलिदान, अहिले भइन भने म शहादत, कसरी पाउँछ यो देशले मुक्ति, कसरी आउँछ सुनौलो बिहानी। फाँसीमा लड्कनु भन्दा अघि क्रान्तिकारी योद्धा भन्दै थियो। मध्यरातमा राहुल र यशोधरा छोड्नु अघि सिद्धार्थ भन्दै थियो, अहिले छाडिन भने मैले दरबार, अहिले त्यागिन भने मैले घरबार, कसरी प्राप्त गरौँला बुद्धत्व, कसरी बनौला म बुद्ध। यत्रो मनकारी भिडमा, यत्रो त्यागीका बीचमा, यत्रो मनकारी भिडमा, यत्रो त्यागीका बीचमा को होला त्यो मान्छे जो भेटे जति कुम्ल्याउँदैछ, पाएसम्म सोहोर्दैछ। वास्तवमा त्याग भनेको के हो? त्याग भनेको कहाँ छ? सम्झनाको चुमुलुङमा कविता सङ्ग्रहबाट रोशन याक्सोले सिर्जना गर्नुभएको त्याग शीर्षकको यो रसिलो कविता मैले तपाईहरूलाई सुनाएँ, सुनेर साथ दिनुभयो। यस्तै थुप्रै थुप्रै रसिला कविताहरूले भरिएको यो कविता सङ्ग्रह तपाईँ पनि खोजी खोजी पढ्न सक्नुहुन्छ। दक्षिण कोरियाको सामुदायिक राडियो थानवान एफएमबाट प्रत्यक्ष प्रसारण गर्दै म तपाईहरूलाई हङकङमा सिर्जना भएको कविता कोरियाबाट वाचन गरेर सुनाउँदैछु। तपाईँ पनि आफ्ना सिर्जनाहरू मलाई पठाउन सक्नुहुन्छ। तपाईहरूका सिर्जनालाई पनि कोरियन एफएममा स्थान दिने प्रयत्न गर्नेछु। अहिले भने फेरि म तपाईहरूलाई एउटा मिठो गीत सुनाउँछु, त्यस पछाडि फेरि यस्तै रसिला कविता लिएर जोडिन्छु। मलाई सुन्दै गर्नुहोला। अबको एक घन्टाको बसाइमा कतै नजानु, सँगै बसौँ, सँगै सुनौ, यी सिर्जनाहरूको सम्मानमा सँगै रहनुहोला है त।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आए परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए। नयाँ सुनखरी लालु पाते जाई जुही, सयपत्री सुनखरी लालु पाते जाई जुही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै। सम्झेर आएको छु रमाइलो देउराली त्यो, सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो, साथी सङ्गी सारा भेट्न मनभरिका तिर्खा मेट्न, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, आँधी बेरी सँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
श्रोताबिन, फेरि पनि स्वागत छ कार्यक्रम नमस्ते कोरियामा। प्रवासीहरूका सिर्जनाहरूलाई हामी समेट्दैछौँ। विशेष गरेर आज सम्झनाको चुमुलुङमा कविता सङ्ग्रहबाट रोशन याक्सोले सिर्जना गर्नुभएका मिठा मिठा कविताहरू म तपाईँहरूलाई सुनाउँदैछु, प्रसारण गर्दैछु, वाचन गर्दैछु। तपाईँहरूले मलाई सुनेर साथ दिइरहनु भएको छ। अब भने मसँग अर्को कविता आइपुगेको छ, दो बाटो। कवि रोशन याक्सोले सिर्जना गर्नुभएको कविता दोबाटो शीर्षकको कविता यसरी अगाडि बढ्छ। तिमीसँगै हिँड्न चाहन्थे, तिमीसँगै हिँड्न चाहन्थे जिन्दगीका माइलौँ माइल दूरी, यात्रामा उकाली ओह्राली पार गरेर घुम्तीहरू तमोर भाकौँला भन्थे देउरालीमा चढाएर पिरतीको पाती, तिनजुरे र मिल्के डाँडामा यालाङमा रमाउँदै मेन्सायम धाममा मकालु र सेसेलोङ हेर्दै प्रीति गाँसौँला भन्थे साक्षी राखेर फक्तालुङ, आँगन छेउ तगारो काटेर दुई पाइला के सँगै हिँडेका थियौँ, आइपुगिहाल्यो अपराधी दोबाटो। कविताको शीर्षक दोबाटोबाट सिर्जना भएका अगाडि बढेका यी हरफहरू मैले तपाईहरूलाई सुनाए, वाचन गरे। कवि रोशन याक्सोले सिर्जना गर्नुभएको यो कविता असाध्यै मार्मिक, प्रेमिल र मिठा मिठा शब्दहरूले भरिएको यो कविता अनि त्यस्तै मिठा र रसिला कविताहरूले भरिएको यो पुस्तक तपाईहरू पनि खोजी खोजी पढ्नुहोला। नेपाल, हङकङ, कोरिया तिनै देशमा उपलब्ध छ। श्रोताबिन, फेरि म तपाईहरूलाई एउटा मिठो गीत सुनाउँछु। त्यस पछाडि फेरि यस्तै रसिला, प्रेमिल र मिठा मिठा शब्दहरूले सिँगारिएका कविताहरू, सिर्जनाहरू लिएर म जोडिन्छु। अहिले भने यो मिठो नेपाली गीत मलाई छोडेर कतै नजानु होला।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर। तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। पानी मिठो मुलको अरे जोडी रोज्नु कुलको, हो पानी मिठो मुलको अरे जोडी रोज्नु कुलको, माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको।
लाखौँ तारा आकाशमा जुनै मात्र राम्रो, कञ्चन निर्मल पानी जस्तै चोखो माया हाम्रो।
तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
ओ मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर।
यो झिल्के मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर।
तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला, मुटुमै राखौला।
श्रोताबिन, पुनः स्वागत छ कार्यक्रम नमस्ते कोरियामा। आज मिठा मिठा कविताहरू, सिर्जनाहरू सुन्दै हुनुहुन्छ। म वाचन गर्दैछु, तपाईहरूलाई सुनाउँदैछु। एक घन्टाको बसाइमा तपाईहरू मसँगै रहनुहुनेछ। हामी अहिले बोलिरहेका छौँ सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित कोरियन सामुदायिक रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट।
आज मसँग सम्झनाको चुमुलुङमा कविता सङ्ग्रह कवि रोशन याक्सोले हङकङमा रहेर सिर्जना गर्नुभएको यो कविता सङ्ग्रह आज मेरो हातमा छ। कोरियाबाट म वाचन गरेर आम नेपालीहरूलाई सुनाउँदैछु, प्रसारण गर्दैछु। सम्झनाको चुमुलुङमा कविता सङ्ग्रहभित्र रहेको जिन्दगीको यो मोडमा शीर्षकको कविता अबको पालोमा म उठाउँदैछु। जिन्दगीको यो मोडमा आज अचानक सम्झना बनेर आयौ र पृथ्वी झैँ घुम्न थाले विगतका याद आँखाभरि। म तिम्रा नयनभित्र रूपा बेगनास देख्थे र घन्टौँ डुबुल्की मार्थे। तिमी पनि त मेरो हातमा समाएर निस्कन्थ्यौ दूर क्षितिजको यात्रामा सपनाको वायुपङ्खी घोडा चढेर। माछापुच्छ्रेको सौन्दर्य, फेवातालको निश्चलता तिम्रो मुहारमा पढेर पातले छाँगो भन्दा रहस्यमय, सेतीको खोज भन्दा गहिरो तिम्रो गम्भीरताको अर्थ बुझ्ने गर्थे। थाहा छैन मेरा चिम्सा आँखामा तिमी के खोज्थ्यौ र के पढ्थ्यौ। म तिम्रो बदामी आँखामा मेरा सपनाको संसार खोज्थे। आशा थियो, विश्वास पनि थियो, मर्स्याङ्दी र त्रिशुली झैँ हाम्रो मिलन हुनेछ र आकार लिनेछौँ नारायणीको। तर कुनै बहुराष्ट्रिय कम्पनीले कुन्नी कति मेगावाटको बिजुली निकाल्ने न्यौमा खोलाको बहावलाई रोके जस्तै हाम्रो मायाको रफ्तारमा, हाम्रो प्रेमको गतिमा ब्रेक लाउन आइपुग्यो जातीय विभेद। त्यसपछि नै हो तिमी लुम्ले झैँ निरन्तर बर्सिएको, मैले सम्हाल्न नसक्ने गरी, आफैले आफैलाई सम्हाल्न नसक्ने गरी। एक दिन अचानक तिमी अलप भयौ, जसरी असफल प्रेमी सेतीको खोजभित्र त्रिशुलीको छालभित्र अलप हुन्छ। आज धेरै वर्षपछि आइपुगेको छु सात तालको नगरी, मेरी प्रियतमाको नगरीमा। उस्तै छ सेतीको खोज र पातले छाँगाको रहस्य, उस्तै छ फेवाको निश्चलता र माछा पुच्छ्रेको हेराई। छैन त केवल माछा पुच्छ्रे झैँ टल्कने तिम्रो दन्ते लहर, रूपा र बेगनास झैँ तिम्रा आँखा। जिन्दगीको यो मोडमा आज अचानक सम्झना बनेर आयौ र पृथ्वी झैँ घुम्न थाले विगतका याद आँखा भरि भरि। सम्झनाको चुमुलुङमा कविता सङ्ग्रहबाट जिन्दगीको यो मोडमा कविताको शीर्षक असाध्यै मिठा शब्द र सिर्जनाहरू म तपाईहरूलाई पालै पालो वाचन गरेर सुनाउँदैछु। कवि रोशन याक्सो ताप्लेजुङमा जन्म भई हङकङमा बसोबास गर्दै आउनुभएको छ। उहाँले सिर्जना गर्नुभएको, प्रवासमा बसेर प्रकाशन गर्नुभएको, प्रकाशित गर्नुभएको यो कविता सङ्ग्रह सम्झनाको चुमुलुङमा तपाईँहरू पनि खोजी खोजी पढिदिनुहोस्। धेरै कुराहरू सिक्न सकिन्छ, धेरै कुराहरूको अर्थ बुझ्न सकिन्छ। रसिला रसिला कविताहरू सङ्ग्रहित भएको यो कविता सङ्ग्रह साँच्चै पढ्नै पर्ने कविता सङ्ग्रह मेरो हातमा दक्षिण कोरियाको सामुदायिक रेडियोबाट मैले प्रसारण गरिरहेको छु। तपाईहरूले सुनेर साथ दिइरहनु भएको छ। प्रवासमा प्रवासीले गरेको यो प्रयासलाई सदा सर्वदा साथ दिनुहोला। यस्तै मिठा मिठा कविता अरू पनि बाँकी छन्, म तपाईहरूलाई वाचन गरेर सुनाउँछु। अहिले भने एउटा मिठो नेपाली गीत तपाईहरूको लागि, मलाई छोडेर कतै नजानुहोला, सुन्दै गर्नुहोस् है त।
घर ल्याउमा मेरो घर बनाऊ कि हजुर, हे कलेजीको छेउमा।
तारा जुन आकाशमा भए, ए बगैँचामा फुल, तिम्रो घर कहाँ पर्यो हजुर, मेरो हृदयमा हिरा।
हे पिर तिमी सधैँ जाउन माया जिन्दगी बिसाउँदै।
पिरती मिसाउँदै जाउन माया जिन्दगी बिसाउँदै।
चरीको घर गुडैमा भए, हे माछीको घर ल्याउमा।
तारा जुन आकाशमा भए, ए बगैँचामा फुल।
श्रोताबिन, पुनः स्वागत छ कार्यक्रम नमस्ते कोरियामा। आज म तपाईहरूलाई मिठा मिठा कविता सुनाइरहेको छु, मिठा मिठा सिर्जना सुनाइरहेको छु। सम्झनाको चुमोलोङमा कविता सङ्ग्रह कवि रोशन याक्सोको कविता सङ्ग्रहबाट यी कविताहरू म उठाइरहेको छु। अहिले मसँग प्रतीक्षा शीर्षकको कविता छ, यसरी अगाडि बढ्छ। मैच्याङ, समयले बिस्तारै पर्दा उगार्दैछ, राम्ररी निहालौँ मुकुण्डोभित्र लुकेका अनुहारहरूलाई, सफेद कपडामा ठाटिएको धमिला मनहरूलाई। अफसोच ती अनुहार आफन्तकै नभइदिए हुन्थ्यो, यति भए हाम्रो पीडा आधा कम हुन्थ्यो। प्रतीक्षा शीर्षकको कविता कवि रोशन याक्सोले सिर्जना गर्नुभएको र प्रकाशन गर्नुभएको कविता सङ्ग्रहका मिठा मिठा कविताहरू मैले तपाईहरूलाई वाचन गरे सुनाए। अझै थुप्रै थुप्रै कविताहरू यो सङ्ग्रहमा छन्। तपाईहरू यो कविता सङ्ग्रह सम्झनाको चोमोलुङमालाई नेपाल, हङकङ र कोरियामा खोजी खोजी पढ्न सक्नुहुन्छ। आज भने कार्यक्रमबाट मैले पनि बिदा माग्ने माग्ने बेला समय आइसकेको छ। समयले नेटो काटिसकेको छ। दक्षिण कोरियाको आन्सान सहर स्थित हामीले प्रयास गरेको कोरियन रेडियोमा नेपाली आवाज रेकर्ड र प्रसारण गर्ने हाम्रो प्रयासलाई सधैँ सबै नेपालीहरूले साथ दिनुहोला। आजको बसाइबाट मैले पनि बिदा माग्नुपर्छ। निर्धारित समयले नेटो काटिसकेको छ। अन्त्यमा तपाईहरूलाई एउटा मिठो गीत छोड्दै म पनि आजको बसाइबाट बिदा हुन्छु। तपाईहरूको समय सुखद र शुभ रहोस्। नमस्कार।
नेपाल हो घर हाम्रो सगरमाथा धुरी।
नेपाल हो घर हाम्रो सगरमाथा धुरी।
ज्यानको माया माना पाथी देशको माया मुरी।
ज्यानको माया माना पाथी देशको माया मुरी।
ओ नेपाल हो घर हाम्रो माथा धुरी, ज्यानको माया माना पाथी देशको माया मुरी। प्राणै जाओस् नझुक्ने यो शिरलाई शिरको सलाम। बुद्ध हाँस्ने देश हाम्रो शान्ति जप्दै सलाम। ओ नेपाल हो घर हाम्रो सगरमाथा धुरी, ज्यानको माया माना पाथी देशको माया मुरी। बिर्स्या छैन रगतमा चोपी खुकुरीले नेपाल लेखेथ्यौँ। एकता नै शक्ति हो हाम्रो, सबै मिली बैरी खेदेथ्यौँ। बिर्स्या छैन रगतमा चोपी खुकुरीले नेपाल लेखेथ्यौँ। एकता नै शक्ति हो हाम्रो, सबै मिली बैरी खेदेथ्यौँ। सिरानीमा हात राखी ढुङ्गामाथि पनि सुतेथ्यौँ। संसारभरि वीरताको हामीले इतिहास कोरेथ्यौँ। चन्द्र सूर्य झन्डा बोक्ने पुर्खाहरूलाई सलाम, मेची काली पुण्य भूमि नेपाल तिमलाई सलाम। पाथी देशको माया मुरी, प्राणै जाओस् नझुक्ने यो शिरलाई शिरको सलाम। बुद्ध हाँस्ने देश हाम्रो शान्ति जप्दै सलाम।